स्वागत छ सम्पूर्णलाई। आज हामी बहिनीकोमा जाँदैछौँ। ढिलै भयो नि, हेप्पी न्यु इयर हजुरहरूलाई। हेप्पी न्यु इयर मनाउन गइराखेको है हामी बहिनीहरूकोमा।
हेप्पी न्यु इयर अहिले।
के भन्ने त नि हजुर भनिछु नि त। बुनु, म, देउरानी, देवर, हाम्रो शुभ यात्रा, शुभ यात्रा।
ल ल, अब साइला अगाडि अगाडि हिँड्छ कहाँ कता लु, कता जाने?
अब हामी हिँडेको, हाम्रो यात्रा सुरु भयो। ढिलै भयो नि, सम्पूर्णलाई हेप्पी न्यु इयर भन्न चाहन्छु। यो महिनाभरि त हेप्पी न्यु इयरै हुन्छ। उतालो मेरो साथी बारीमा हुनुहुन्छ। आज हामी हेप्पी भएर बहिनीकोमा जाँदैछौँ गेट टुगेदर गर्नु, फ्यामिली गेट टुगेदर। हामी के नागार्जुन नगरपालिका 2बाट काठमाडौँबाट बौद्ध काठमाडौँसम्मको हाम्रो यात्रा। साथीहरूले हाम्रो भिडियो मन पराइदिनु होला, हेरिदिनु होला। देवलाई पनि देवा, अनि त्यसपछि बहिनीहरू, अनि देवर बाबु अमरखान, सरिता, अनि त्यसपछि जयन्ती बहिनी, कान्छी बहिनीलाई नि धेरै मिस गरेको छ। हामी हजुरहरूको रुममा जाँदैछौँ है, हाम्रो भिडियो हेर्नु होला। फुल फुलेर के।
कहाँबाट जाने हो? तलबाट जाने हो?
अब चाहिँ लाग्यो बहिनीको घरतर्फ।
हजुर।
एकछिन यहाँ उभिनु अरे। अब चाहिँ आइपुग्न लागेको हामी।
तल पो रहेछ। अझै तल छ।
मैले फेरि एउटा चिज जितेछ के त्यसो आएको
के के गर्छ हल्लिएको हल्लिएको गर्छ।
बज्छ।
ऊ के के गर्छ नकुदेको के अरे यो स्पिड कम भएको बेलामा हल्लिनु हुँदैन क्या, स्पिडमा झरेको
अब अलिअलि त पछाडि हल्लिहाल्छ नि, कस्तो नहल्ली त टाँस्नु पऱ्यो कि सिलाउनु पऱ्यो।
चलेको चलेको गर्छ भने
बाइकमा हल्लियो भन्दै हुनुहुन्छ श्रीमान्ज्यू, के गर्नु, हल्लियो नि हल्लिहाल्छ होइन।
पछाडि पछाडि
हामी बहिनीकोमा आइपुग्नु लाग्यो होइन।
छ अझै थोरै।
देवालाई हामी देवा तपाईँ घरमा हामी आइपुग्यौँ है भनेर
देवाले।
हेर्नुहुन्छ नि भिडियोमा। अब हामी पुग्न लागेको बहिनीकोमा। बुनु र म यहाँ खोलाको छेउमा आइपुगेको पार्कमा। कस्तो घाम भइरहेछ। यहाँ यस्तो नदी रहेछ अनि यो खोला रहेछ। अनि यो खोला चाहिँ बुनुलाई एकदम मनपर्छ। बुनु यो खोलामा गएर के गर्ने अरे?
एकचोटि हेर्ने कति पानी छ भने
एकचोटि हेर्ने। ए कति पानी छ भनेर के गर्ने?
हेर्ने
ए यहाँ यस्तो पानी रहेछ, मनहरा खोला होला है बुनु यो।
ऊ
ओ प्लेन उड्यो। हाम्रो बहिनीकोमा गएर खाना खाएर गफ गरेर रमाइलो गरेर अनि मेरो छोरी चाहिँ यसो वरिपरि घुम्न जाउँ भनेर छोरीलाई खोलाको छेउमा घुमाउन लिएको होइन त।
यहाँ तल जाउँ।
यहाँ हेर त, तिमी खोलामा हिँडेको। ए ल लड्छ है। अनि
ओके,
हामी खोलामा झर्न लागेको। यी खोला, ए यहाँ के के चढाउँदो पनि रहेछ। ल केही नलागोस् है परमेश्वर भगवान्।
यो खोला चाहिँ
यस्तो माई रहेछ, के भन्छ यसलाई, जलमाई होइन, गङ्गा माई भन्नुपर्छ नि पानीलाई। राम्रो छ त बुनु गङ्गा माई। के एक्सपेरिमेन्ट भइरहेछ तिमीलाई?
राम्रो ठिकै भएर मान्छेहरू फोहोर मात्रै फालिरह, यस्तो आइरह।
यस्तो फोहोर फाल्नु हुँदैन नि यो खोलामा। यस्तो राम्रो खोलामा यहाँ फोहोर नफालेको भए कस्तो राम्रो स्वच्छ पानी हुन्थ्यो है बुनु।
अनि हात पनि लगाउनु मिल्थ्यो।
हात लगाउनु मिल्थ्यो, खोला तर्नु मिल्थ्यो। पुरा मान्छेले फोहोर फालेर दुर्गन्धित भएको छ। अब भयो जाने होइन, हेर्ने अझै?
होइन उताबाट होइन,
लु हिँड, लु हिँड। ए त्यहाँ त तर्नु सक्दैन, डुब्छ।
तर्नु होइन कि यस्तो छुने मात्रै, यस्तरी।
अब छुने मात्रै। ल ल छुव त।
यता के छ?
किराको ए यो लामखुट्टे बन्छ नि यो किराबाट।
लामखुट्टे, तर मर्छ छिटो।
यस्तो यस्तो पानी रहेछ यहाँ। त्यो राम्रो पानीलाई जोगाएर राखे भए कति राम्रो हुन्थ्यो। पुरा मान्छेले फोहोर फालेर यस्तो भएको छ। मेरो छोरीले हेर्ने भन्छ। ल अब जाउँ,
What's the meaning of पानी?
ऊ त्यहाँ गएर हेर्ने। फेरि भन त तिमीले अघि के भनेको? हुँदैन, राम्रो छैन है। पर जाउँ त, पिपलको बोट कस्तो राम्रो पर।
फोहोर यस्तो फोहोर किन भएको?
फोहोर मान्छेले सबै दुर्गन्धी फोहोर फालेर ढल मिसाएर यस्तो भएको नि।
अनि प्रदूषण पनि हुन्छ। फोहोर।
ढल मिसाएर। लड्छ है, बिस्तारो निस्क।
त्यो सबै किरा, त्यो सबै किरा ढलको हो।
हामी खोलामा गएर आएको। ढलको हो सबै किरा।
अब त्यहाँबाट सिधा जान सक्छु, म चाहिँ जानु सक्छु।
त्यहाँबाट हामी जानु सक्दैन, माथिल्लो बाटो हिँड। लड्छ लड्छ, आमा ढलमा फस्यो भने त बर्बाद हुन्छ नि, होइन त? ढलमा फस्छ, अर्को बाटो जाने हो, त्यहाँ बाटो छ नि त।
यहाँबाट खोला।
ल यहाँ चाहिँ कस्तो राम्रो फुल फुलेर रहेछ। फुल फुलेर के भयो र भिरै भिरमा छ, कस्तो राम्रो फुल फुलेको। यो पार्कमा यो फुलले नै एकदम राम्रो भएर रहेछ। अनि यता नि फुलेछ, गुनाउ त यता यो झन् कस्तो राम्रो। यहाँ चढ्नु पाए नि हुन्थ्यो। हेर्नु साथीहरू, कस्तो राम्रो फुल फुलेको। फुल यस्तो राम्रो फुल फुलेर यस्तो राम्रो पार्क रहेछ। हामी पुनौरामा फुल घुम्न आएको अनि यो पार्कमा यस्तो फुलहरू रहेछ, हामी इन्जोय गरिरहेका छौँ।
छैन।
छैन, यहाँ छोरी बसिरहनु भएको छ है। उता जाउँ, उता जाउँ।
जङ्गल पनि।
अब ऊ पर जाने त्यो। अब छोरी र म ऊ पर जाने। अब त्यसपछि छोरीले चाहिँ बौद्ध पार्क, बौद्ध मन्दिर घुम्न जाने भन्दै हुनुहुन्छ, जाने हो। पार्क। ऊ त्यो पिपलको फेदमा जाने नजाने बुनु? नजाने, जाने। अब हामी पर दुईटा पिपलको रुख रहेछ हो, त्यहाँ चाहिँ गएर हामी आउँछौँ। छोरीको रहर भनेको यस्तो हुन्छ साथीहरू, हेर्नु यस्तो टन्टलपुर घाम लागेछ, छोरी कस्तो यस्तो घाममा नि हिँड्दै हिँड्दै रमाइलो बटुल्दै हिँडेको छ।
रमाइलो पनि होइन।
अब हामी आइपुग्यो बर पिपलको फेदमा। छोरी कस्तो मिठो हावा छ है। ल छोरीको इच्छा अनुसार हामी कस्तो राम्रो रुखहरू, बरको रुखहरू भएको ठाउँमा आइपुग्यौँ, रमाइलो गऱ्यौँ। अनि हामी चाहिँ आमा छोरी इन्जोय गऱ्यौँ। अब यस्तो राम्रो रुखमा आइपुग्यौँ, लिएर रमाइलो गर्ने कागहरू पनि रहेछ, कुरुवा। ओहो, यहाँ त गणेश भगवान् पनि रहेछ मन पिपलको फेदमा। कस्तो रमाइलो फिल भइरहेछ। जय गणेश भगवान्। अनि त्यसपछि यहाँ पिपल बरको रुख रहेछ, कस्तो राम्रो हावा चलेछ।
रमाइलो भइरहेछ अब न। हेर न यता।
सक्दैन भातबत्ती मैले के छ के छ भातबत्ती
यस्तो राम्रो बर पिपलको फेदमा आएर रमाइलो गऱ्यौँ। अनि अब हामी घर फर्किने, हामी बहिनीकोमा आइयो, रमाइलो गरियो, खाइयो पियो, एकदम रमाइलो भयो। अब हाम्रो भिडियो बन्द गर्न चाहन्छु, मेरो भिडियो। यति भन्दै भोलि आउँदै गरेको हेप्पी मदर्स डेको सबैजनालाई शुभकामना भन्न चाहन्छु, हेप्पी मदर्स डे भन्न चाहन्छु। राम्रोसँग मदर्स डे मनाउनु होला। आमालाई, मदर्सलाई फोटोमा भिडियोमा भन्दा पनि राम्रोसँग माया प्रेमपूर्वक खुवाएर राम्रोसँग खुसी मनाउनु होला आमाहरूलाई। ए भन्दाखेरि मेरो आमा त हुनुहुन्न, आमा नभए पनि हुने आमाहरूलाई चाहिँ राम्रोसँग मनाइदिनु होला आमा डे, मदर्स डे। आज भोलि आमाको दिन हो, सो आमालाई एकदम हेप्पी बनाउनु होला भन्न चाहन्छु। यति भन्दै मेरो भिडियो बन्द गर्न चाहन्छु। फेरि फेरि नेक्स्ट भिडियोमा भेटौँला। यति भन्दै मेरो भिडियो बन्द गर्न चाहन्छु। Bye bye, thank you so much.